हिमाल देखिन्छ गाइस, यो जुन घाम देखेको छ, घामदेखि त्यही घामहरू काँक्रा टिप्नु कुदिहाल्नु भयो बिहानै। ल म टिपिदिन्छु है त। ऊ माथि रहेछ काँक्रा, सुनको जुनको दाग देखाउँछ S25 अल्ट्राले भन्नुहुन्थ्यो। छोड्दै छोड्दैन रहेछ, छोड्दै छोड्दैन होइन त। यता हेर त, दाँत देखाउ त। मृग मृग दारे मुरुली मृग। ए अनि धेरै दर्शकहरूले चाहिँ भ्यान्टा उसिनेर भन्दा पनि पोलेर ठिक हुन्छ भन्दै हुन्थ्यो। पोलेर ठिक त हुन्छ गाइस, तर पोल्यो भने चाहिँ यो भ्यान्टाको बोट मर्छ क्या, त्यही भएर। ल गाइस चाहिँ हामी यहाँ गोड्दै
नगर न, बिरुवा भाँच्यो क्या छोरो।
चाहिँ बढेपछि चाहिँ फेरि कस्तो हुन्छ भने सिस्नुको चाहिँ त्यो जति भान्जी
बाहिर राख्नु न।
बाहिर राख ल। यो चाहिँ हाम्रो उम्लिसक्यो सिस्नु। गयो गयो गयो। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो हामीले बिहानको 9 बजी सरी 8 बजीबाट स्टार्ट गरेको छौँ। अनि अहिले चाहिँ घाम पनि लागेको छ। हाम्रोतिर अचेल चाहिँ घाम अलिकति छिट्टो लाग्छ है त। सधैँ चाहिँ घाम यतातिर हुँदा चाहिँ अलिक ढिलो लाग्थ्यो, अनि यता चाहिँ अलिक छिटो लाग्छ। फेरि तपाईँहरूलाई के भन्यो भन्नुहुन्छ होला है। यो मौसम परिवर्तन हुँदै हुँदै जाँदा अलि पछि त अझ 7 बजीतिर लाग्छ। अनि पहिला पहिला अब कोही बेला 9 बजी लाग्छ के घाम, उहाँ पुगेपछि यतातिर पुगेपछि 9 बजीतिर घाम लाग्छ, यतातिर आएपछि अलि छिटो लाग्ने गर्छ गाइस, त्यही हो। अनि आजको भिडियो चाहिँ मैले चट्ट सुरु गरेको छु। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर तपाईँहरूले टाइटल थम्बनेल हाइलाइट्स पनि हेरिसक्नुभयो होला। सो आज हामी सिस्नु खाँदैछौँ। सिस्नु खाने प्लान चाहिँ हाम्रो दसैँभन्दा अगाडिदेखिको हो, तर विभिन्न काम समस्याहरूले गर्दाखेरि आज खाउँ भोलि खाउँ पर्सि खाउँ भन्दा भन्दै आज दसैँ पछाडि, आज त लगभग 26 गते पनि होला है। कति गते? कति गते आज? आज लगभग 26 कति 27 गते होला। सो अनि आज चाहिँ हामी चट्ट सिस्नु अनि थ्याप्ले भात भन्छ गाइस। तपाईँहरूलाई कतिजनाले सुन्नु भएको छ होला, कतिजनाले सुन्नु भएको छैन। थ्याप्ले भात भनेको चाहिँ पिठो हालेको भातलाई थ्याप्ले भात भन्छ। थ्याप्ले भातको चाहिँ गीत पनि छ है त, धानको भात जुसी मन खुसी, थ्याप्ले भात फत्क्यो मन भत्क्यो भन्ने गीतहरू पनि तपाईँहरूले सुन्नुभएको छ। सो थ्याप्ले भात नै पकाउँदैछौँ आज। अनि त्यो गाइस थ्याप्ले भात भनेर अब अहिलेको जेनेरेसनहरूलाई त थाहा नहुन पनि सक्छ नि त। अलिकति सहर बजारतिर बसेको मान्छेहरूलाई चाहिँ, अब गाउँघरमा बस्ने मान्छेहरूलाई चाहिँ अलिअलि थाहा पनि छ है, त्यही हो। अनि थ्याप्ले भात भनेको चाहिँ पिठो हालेको भातलाई थ्याप्ले भात भन्छ है त पुरानो भाषामा। अहिले त अब पिठो हालेको भात भन्छ, च्याख्लाको भात, पिठो हालेको भात है, त्यही हो। अनि मौसम एकदमै राम्रो छ, भ्यूहरू हेर्नु न, अचेल निकै खुल्ला भइरहेको छ गाइस, त्यही हो। अनि हाम्रो छोरी अहिले भर्खर खाजा खाएर चट्ट डन पल्टिनु भएको छ। यता आउनु, कता कुद्नु भएको? छोरी काँक्रा लभर ऊ काँक्राको झ्याङ हेर्नु गइहाल्यो है त, बिहान उठ्ने बित्तिकै कुद्छ। अनि यसमा चाहिँ अहिले हामीले खाजा खाएको जुठाएर गर्दैछ। त्यही हो, हाम्रो कुखुरा यहाँनिर चारो खाँदैछ। अनि त्यही हो गाइस, आज अलिअलि के भन्छ ऊ पनि देखेको रहेछ त्यो हिमाल, हिमाल देखेको रहेछ उहाँ पर, देख्न सक्नुहुन्छ है त। म देखाउँछु तपाईँहरूलाई। यहाँनिर हिमाल देख्दै हुनुहुन्छ गाइस। के अरे हिमाल छेउछाउ कुहिरोहरू लागिरहेको अवस्था, त्यही भएर अलिकति क्लियर देखेको छैन। यतापट्टि हिमाल थोरै देखिन्छ। अनि खोटाङ भोजपुर सिमाना समुद्र सतहबाट 2110 मिटर हाइटमा अवस्थित रहेको ट्याम्के डाँडाबाट हिमाल देखिन्छ गाइस। यो जुन घाम देखेको छ, घामदेखि त्यही घामको टपमा चाहिँ ट्याम्के डाँडा छ के, त्यहाँबाट चाहिँ एकदमै 14वटा जिल्लाहरू पनि देख्न सकिन्छ अरे। अनि त्यसपछि यता हाम्रो 6-7वटा त ठुल्ठुलो हिमालै देखिन्छ क्या, वरिपरि नै भने जस्तो। यता लगभग यहाँदेखिको उता यहाँसम्म हिमाल देखिन्छ क्या त्यहाँबाट चाहिँ। त्यहाँ हामी तपाईँहरूलाई कुनै बेला समय गएर देखाउनेछौँ, अहिले चाहिँ हामी सकिरहेको छैन है त। काँक्रा टिप्नु जानुभएको गाई छोरी हो? काँक्रा छ त अनि? ल गाई छोरी काँक्रा लभर हो, काँक्रा टिप्नु कोदिहाल्नु भयो बिहानै। ल म टिपिदिन्छु है त। ऊ माथि रहेछ काँक्रा चाहिँ गाइस। ए खै अँ। अनि गाइस जुन लागेको रहेछ है त, जुनको दाग देखाउँछ S25 अल्ट्राले भन्नुहुन्थ्यो। ल हेर्नुहोस् है त, यही हो जुन चाहिँ। यो चाहिँ भिडियोबाट गर्दा यत्तिको देखाएको छ, फोटोबाट अझ राम्रो देखाउँछ, फोटोबाट चाहिँ झन् क्लियर देखाउँछ क्या। ल है त हामीले चाहिँ काँक्रा टिप्यो। यता देखाउँदा छोरी काँक्रा। ओइ ल धुनु पर्यो, अब धुनुपर्छ है। ल छोरीले काँक्रा बोकिराख्नु भएको छ, धुरा ल्याउनु धुरा। अन्त गाइस हामी म भ्यान्टा पनि टिप्नु पऱ्यो यहाँनिर। कतिवटा टिप्नु, दुईवटा अचारको लागि।
एकछिन न म धोइदिन्छु।
सिस्नो भातसँग चाहिँ एकदम भ्यान्टा चाहिँ स्पेसली हो क्या गाइस। त्यो भ्यान्टा पाकि पनि सकेको छ अहिले चाहिँ। ओइ ओइ ओइ
ल ल ल ल ल
तिनवटा टिप्नु। ल गाइस पाकेछ है भ्यान्टा चाहिँ, काँचै खाँदा पनि मिठो हुन्छ कि यो चाहिँ। एउटा टिपेँ। अनि धेरै दर्शकहरूले चाहिँ भ्यान्टा उसिनेर भन्दा पनि पोलेर ठिक हुन्छ भन्दै हुन्थ्यो। पोलेर ठिक त हुन्छ गाइस, तर पोल्यो भने चाहिँ यो भ्यान्टाको बोट मर्छ क्या, त्यही भएर हामी उसिन्छौँ। खुइलिने खुइलेर मर्ने भनेकै भ्यान्टा, विशेष भ्यान्टाहरू मर्ने भनेकै पोलेर खायो भने मर्छ क्या भ्यान्टा। अनि त्यही हो, मैले टिपिसकेको छु भ्यान्टा चाहिँ चारवटा, एउटा चाहिँ काँचै खाने अनि तिनवटा चाहिँ अचार बनाउनुको लागि। ल आउनु छोरी खाने भाउ।
झन्डै पानीले बेचिदिनु।
लगाइ चाहिँ अब हामी चट्ट भात बसाउँछौँ फर्स्टमा, अनि भात बसाएर चाहिँ सिस्नो टिप्नु जान्छौँ है त। डुक्कु डुक्कु सरीको सिस्नो खानुपर्ने छ होइन छोरी?
फुटाइदिनु, टोकिदिनु नानीले। ए एकछिन पख न, म दिन्छु। काट्ला पनि काटिदिन्छु म।
लगाइ पोतो हालिसक्यौँ। मैले चाहिँ भिडियो नगरी बोल्दै रहेछु खालि, यस्तै हुन्छ मेरो चाहिँ।
ल
लगाइ चाहिँ अब हामी चामल हाल्नु थाल्यौँ है त। चामल, मकैको चामल यो चाहिँ अस्ति बनाएको, खानु नभ्याएर त्यत्तिकै। छोरी यता देखाउनु त भ्यान्टा, यो चाहिँ हाम्रो रुख भ्यान्टा है त गाइज।
देखाइदिनु न त बाबालाई,
यसलाई अर्को नाम के पो भन्छ, ट्यागा भन्छ गाइज, चिउरी भ्यान्टा भन्छ, अरू रुख भ्यान्टा पनि भन्छ, धेरै नामले चिन्छ यसलाई चाहिँ।
उता देखाइदिनु न।
हाम्रो उता ए लो खानु खानु, पाकेको खै हेरौँ। ल गाइज पाकेकै चाहिँ पाकेको
ल चाटा
मिठो छ। हस् ल गाइज अब हामी चामल धुन्छौँ, अनि त्यसपछि भात बसाएर चाहिँ चट्टसँगले सिस्नो टिप्नु जानुपर्ने हुन्छ। जडाप जडाप।
पानी सबै भोलि।
मिठो छ छोरी, मिठो छ? भाइलाई पनि खुवाइदेऊ। यता हेर, यता हेर न।
होइन होइन हस्। लगाइ चाहिँ हामी सामान हाल्दैछौँ है त।
त्यसो नगर
नखाने भाइलाई खुवाइदिनु।
छोरो।
हाम्रो छोरी चाहिँ नानीको के भन्छ रहर गर्दैछ, भाइको रहर। हेर्नु न भाइ अरे चिटिक्कै पो सुहाएको छ त।
देखाइदिनु नि त बाबालाई त, बाबालाई देखाइदिनु नि त भात। ए यो पोलिदिन्छु नि त।
के हजुर? ए पिँडालु खाने, पोलेको पिँडालु। ए लगाइ भात उम्लिन थाल्यो है त। लगाए चाहिँ हाम्रो पिठो हाल्ने बेला भयो है त। अब हामी चट्टसँगले पिठो मसक्क मसक्क मस्काएर चाहिँ हामी सिन्टी पनि जान्छौँ।
तिमी पनि जाने।
तिमी जाने कि? जानुपर्छ ल। एकदम खुसी हुने, ह्याप्पी you happy. टोक्छौ नि त तिमी त। गाई चाहिँ हेर्नु न यहाँ हिजो छोरीले टोकेरै यहाँ हेर्दै जिस्काएको त कर्याप अब टोकेर टोकेर छोड्दै छोड्दैन, छोड्दै छोड्दैन होइन त। यता हेर त, दाँत देखाउ त, कस्तो दाँत छ, टोक्ने दाँत। लगाए त्यसरी पिठो मस्काउनु पर्छ है त। दारे मुरुले मृग मृग दारे मुरुली मृग। ए अनि छोरी नाच्नु आउँछ कि आउँदैन? आउँछ? नाच त लु, उठेर उठेर नाचिहाल्नु। तिमीले दिएको पिरती झल्कियो झल्कियो मनको घैलामा, फोटो खिचेर राखिदिन्छु मनको दैलामा। लगाए चाहिँ पिठो मस्काउने तरिका चाहिँ यस्तो हुन्छ है त।
हजुर।
गोरेटो अनि उस्तै छ गल्ले, तिमी कतै बद्ल्यौ कि।
जाम
लगाइ चाहिँ हामी सिन्टी हिँडेकै टोलीहरू हेर्नु न, सिन्टीमा जाने टोलीहरू चिलेर बाटैमा बनाउँछ जस्तो गर्छ।
होइन सानो सानो
ल जाऊँ, आऊ तपाईँ मलाई म बोक्छु हस्। यता डोको लगाएर किच्चाइ हिँड्नु।
आई भाइ बोक्ने मान्छे।
ल तिमी चाहिँ के भयो यो? तिमी भाइ बोक्नु, म तिमीलाई बोक्छु ल। आमा दुई दुईजना बोकेर हिँड्दैछु गाइज म चाहिँ। बेकी त छैन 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 के छोरी बाबै। अनि धेरै दर्शकहरूले यो बारी किन बाँझो राख्नुभएको भन्दै हुनुहुन्थ्यो। हामीले यहाँ मकै रोपेर अलरेडी मकै छरेर चाहिँ फलाएर पनि बाँझो राखेको हो। अब 2-3 महिनामा फेरि मकै छर्ने बेला हुन्छ नि त, अनि त्यही भएर केही छर्दिनौँ। फेरि केही छर्यो भने मकै पछि पछाउँछ, त्यही भएर चाहिँ हामीले यो बारीमा घाँसहरू हुन्छ, अनि घाँसहरू काट्दै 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 अहिलेसम्म चाहिँ बाँझो छोडेको। अब पुसदेखि त मल बोकेर माघतिर त मकै छरिहाल्नुपर्छ क्या, होइन त। आइगयो छोरी उसले सुँगुर खोर यस्तो बनाएको छौँ, देख्न सक्नुहुन्छ। अस्ति हावापानी हावाले उडाइदिएर लगायत हेर्नु न ठाउँ कस्तो सुन्दर देखेको छ। कहाँ जाने? चप्ली नलाएको ल्याएको यहाँ गली त्यही बस्नु भनेको छोरी त आइहाल्नु भयो त। त्यही बस्नु ल। ल गाई चाहिँ हामीले छरेको मुला चाहिँ यस्तो भएछ, खासै उम्रेन, धनियाँहरू अलिअलि उम्रिँदो रहेछ।
यो रायो सागको माथि मल्ने
ल सिस्नु एकदम डुक्कु डुक्कु पलायो सिस्नु चाहिँ। त्यही बस्नु भनेको आयो भने त
सिस्नो खाएको झन् मन लागेको थियो।
त्यही बस्नु न, उहाँ बस्नु भनेको आएछ अब हल्लिँदै। ल नानी अड्क्यो नि त अब, नानी अड्क्यो। अत अथ यसले चिलो गाइस। ल यो फुल चाहिँ एकदम राम्रो हुन्छ गाइस झन्।
यसलाई त ढाली ढाली पो टिप्नु पऱ्यो है, डुकु रहेछ त भित्र।
सिस्नुले साह्रो चिलो नि, सिस्नुले साह्रो चिलो छोरी, साह्रो चिलो बस भनेको तिमीलाई मानेन।
तिमीलाई पनि चिल्छ त्यहाँ मुला भाँचियोस् न, अनितालको मुला है।
काँडा छैन गाइस यसमा चाहिँ।
आया नानी नगर न, बिरुवा भाँच्यो क्या छोरो।
बढेपछि चाहिँ फेरि कस्तो हुन्छ भने सिस्नुको चाहिँ त्यो जति सानो हुँदाखेरि त्यो काँडा पलाएको हुन्छ नि, त्योभन्दा पलाउँदैन क्या पछि, अनि त्यो पातलो हुन्छ बढ्दा त।
उता आउनु, यता आउनु है।
यस्तो चाहिँ यो फुल खाँदा पनि मिठो हुन्छ। ओइ
मुला भाँचिन्छ हौ छोरो।
यसले चिले रुनुलाई चिल्छ नि, रुनुलाई बल गरेको हेर नि त। ओथ ओथ चिलो चिलो हँ चिलेन नगर, अहिले चिल्छ है।
चियोलाई आइया भन्दैछ त सुन्नु नि।
ल गाई चाहिँ हामी यहाँ गोड्दैछौँ। छोरी चाहिँ के टिप्नु भएको त्यसरी?
चारो होला।
अब यो धनियाँ छ क्या गाई, धनियाँ पनि छरेको त उम्रिनु चाहिँ उम्रेको रहेछ। अनि त्यो झारहरू फ्याँकिदिनु पऱ्यो भनेर
हामी चाहिँ गोर्दैछौँ।
यसो आएको बेला फेरि दिउँसो हाम्रो काम भनेको चाहिँ अलैँची टिप्ने छ गाइस।
अझ त भिडियो बनाएको
अलैँची टिप्नु पर्ने छ। निस्माको च्यानलमा भिडियो आउँछ। निस्माको च्यानलमा चाहिँ हामीले एक दिन ग्याप गरेर राख्दैछौँ भिडियो। अस्ति चाहिँ 8-10 दिन नै भिडियो बनाउनु पाइएन छ,
चाडबाडले त
चाडबाडले गर्दा। उता फेरि भ्याइँदैन गाइस, के भएको के भएको।
यो साग माथि मलमा रोपौँ है, लगेर राख्छौ कि बाबा बुढो?
ल गाइस हामीले लसुन छेपी पनि गोडिदिइसक्यौँ, अब लाग्छौँ हिँड।
हजुर हामी लाग्छौँ। चप्पल लाउनु है तपाईँले, मुला उखेलेर।
ल जाउँ मुला उखालेर छोरीको काम भनेको चाहिँ है। ल जाउँ छोरी, बाटो कता हो?
घरमा बिकी आएको छ अरे बाबा, आएको छ।
के
गएको अब बिकी भेट्नु।
ले हिँड हिँड, मम्मी हिँड्नुभयो।
चप्पल खोइ,
ले हिँड, मम्मीले चप्ली लिएर गइसक्यो। छिटो कुद।
आउनु न जाउँ।
छोरी त खेलेको खेलेको पो गर्नुहुन्छ त, नजानु। के बनाएको यो? ल घरमा गएर खेल्नु हस्। भाइले ढाड दुखेन लिन न, नाकमा पसिना आएछ हौ तिम्रो त। ल गाइस हेर्नुहोस् है, हाम्रो नानीको भाइ चाहिँ भाइ बोकेर जाँदै हुनुहुन्छ। ले हिँड्नु न छिटो, मम्मी त घर पुग्नुभयो।
गाइज हामी जाँदैछौँ, निस्मा चाहिँ गइसक्यो। घाम चाहिँ निकै ओर आइसकेको छ अहिले। ल गाइज हामी आइसक्यो हाम्रो महलतिर। अनि निस्मा चाहिँ के लाउँदो रहेछ,
बुढा चाहिँ आइपुग्नु भएको छैन।
सोल्टिनी। ल गाइज अब हामी सिस्नु केलाउँछौँ है त। ल बस्नुहोस्। हस्, छोरीको बस्ने ठाउँ कहाँ हो?
सिस्नुले त चिल्छ है छोरो।
फुल केलाउनुपर्छ गाइज यसरी। ए त्यहीँ बस्नु। ल डुक्कु डुक्कु कडाक कडाक, अझ डुक्कु चाहिँ मिठो हुन्छ क्या गाइज मलाई चाहिँ। यसरी केलाउनुपर्छ सिस्नु चाहिँ। यस्तो डुक्कु खानुपर्छ। आमामा यसो हेर्दा चाहिँ काँडाले घोच्छ जस्तो, तर यो भरे सबै यसको विष मर्छ क्या। विष मरेपछि चाहिँ टोक्नु सक्दैन होइन त।
हजुर,
सिस्नु खाने लगभग हाम्रो प्लान भनेको चाहिँ ठ्याक्क थियो होला कति 5-6 गतेदेखिको होइन, एक महिना हुने लागेछ।
हाचिन्जेतिर लाउनु डोको के रहेछ फेरि राख्नु।
ल सिस्नु कम्ता झरिलो छ भने जस्तो हुन्छ। कत्रो चप्ली लाउनु भएको? आब्बा
नगर न नानु, पर माथि आयो, को आयो?
न्याउ चप्ली त नि कहाँ कम्बरमा पुगेछ त। ल गाइज हाम्रो खाना पाकेछ। अब चाहिँ चट्टसँगले भान्टा बसाइदिउँ है त। हामी यो भान्टा पकाउँछौँ। ल पानी ल्याउनु छोरी, पानी पानी। हस् हस्, खै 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 यहाँ लाउनुपर्छ नि त कसरी। ल बिर्को लगाऊ, आगो फुक्नुपर्छ है। दाउरा ल्याऊ दाउरा। गाइज मैले भ्यान्टा बसाइदिइसकेँ। अब चट्टसँग हामी सिस्नु केलाइन्जेल यो भ्यान्टा पाक्छ अनि हामी सिस्नु पकाइहाल्छौँ। ल गाइज हाम्रो त्यहाँ भ्यान्टा पनि उम्लिन थाल्यो, यहाँनिर सिस्नु पनि केलाइसक्यौँ है त। यति छ सिस्नु। यो डुक्कु डुक्कुवाला चाहिँ फेरि मलाई चाहिँ मिठो लाग्छ, यस्तो चाहिँ देख्न सक्नुहुन्छ। भ्यान्टा र थ्याप्ले भातमा सिस्नु त्यतिकै मिठो भइहाल्छ। ल गाइज हाम्रो भ्यान्टा पाएको, अब हामी सिस्नुको बान बसाउँछौँ है त। यही भाँडामा बसाउँछु सिस्नु पनि। पलात पुलुत भएछ धेर पाकेर भ्यान्टा चाहिँ देख्न सक्नुहुन्छ। खतरा पाकेको छ एकैछिन त
हजुर,
पाकेर कथा तातो रहेछ त, पलात पुलुत भइसकेको छ।
अब हामी यसैमा बसाउँछौँ। तिमीलाई पाऊँ। यहाँ चाहिँ लसुनहरू हाल्दा पनि दामी हुन्छ, तर हामीसँग लसुन मान्थ्यो होइन, लसुन छैन अनि हामी लसुन हाल्दिनौँ।
हजुर बिरुवा त थोरै बिर्सेछु।
लगायत पिठो छैन,
छ यहाँ राखेको थिएँ।
मकैको पिठो हाल्नु सिस्नुमा थोरै
के अरे नानी?
हेर्नु पाकेर भन्छ त चक्कुले काटेन।
हो
यो बुटे चोली तन्मै बुन्यौ कि, यो बुटे चोली। हस् त्यहीँ राख्नु ल। गाइज अचार पनि अब रेडी गर्छौँ फर्स्टमै। गाइज अब हामी चट्टसँगले अचार पिस्छौँ है त। हाम्रो त्यो पानी उम्लिन्जेल अचार पिसिहाल्छौँ अनि ठ्याक्कसँगले गई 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 सिस्नु घोल्ने खाने भात।
अँ माम पो त नि
बाम नाइ ए दाल, सिस्नुको दाल।
दाल हौ।
No never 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 never. यो बुटे चोली, यो बुटे चोली तन्मै बुन्यौ कि। ऐ के गरेको भात?
अलग बस्नु न। आया हुन्छ नगर्नु न। छि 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 छि
चक्कु नचलाऊ, चक्कुले काट्छ।
छि
एकदम अचार चाहिँ पाकेछ गाइस, मजाले पाकेछ है त।
मोमो
नुन हालेको छैन होइन? के अरे मामा, यता हेर, यता हेर त भान्जी, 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 भान्जी,
बाहिर राख्नु
बाहिर राख ल भान्जी, बाहिर राख ल, बाहिर राख ल भान्जी।
छ्याम म दिनु।
ल गाइस अचार रेडी भयो त हाम्रो,
कस्तो मजाले ढुट्टेको अचार
पाकेपछि जुटिहाल्छ।
पकाउँदा चाहिँ यस्तो ढुट्टिँदैन भन्नु खोजेको कि। नानु नगर्नु न।
ल गाइस अचार रेडी भयो त हाम्रो, एकदम स्पेसल भएको छ अचार, देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो पानी उम्लेको छैन। ल गाइस हाम्रो पानी उम्लिन थाल्यो है त। अब हामी सिस्नु पकाउँछौँ। यो बुटे चोली तन्मै बुन्यौ कि। बस्नुहोस्, हजुरको पिरा कहाँ छ हौ त्यहाँ हो, बस्नुहोस् ल। को हुन्छ भनेको? बिकी पहिलाको कोपा माइत गयो, माइत माइत गयो कोपा।
यो बाहिर फ्याँकिदिएर आऊ त छोरी, जाऊ
बाहिर फ्याँकिदेऊ ल, डोकोमा हालिदिएर आउँछ। हाम्रो उम्लिसक्यो सिस्नु, बात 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 गयो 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 गयो।
छोरी, मलाई डारू तानिदेऊ न।
डारू तानिदिनु रे, डारू चलाउने डारू क्या ऊ परको ठिक्क होला। लगाइ चाहिँ हामी आज चाहिँ पिठो मुछेर हाल्छौँ है। फुलमा सुबास पनि ए माया,
भरे पकाएर खानु।
तिम्रै लागि धड्क्यो मुटु ए माया, तिमी बिना बाँच्दिन म ए माया।
यतिकै लाउनु।
सिन्उरी लगाए जस्तो यो चाहिँ फिर्के लगाएको भन्छ गाइज, फिरफिरे फिरफिरे भन्छ।
ल बस्नु यहाँ।
बसेर हाँ गर्नु। भाइ त गएछ कता, भेट्यो भाइ कहाँ पुगेछ भाइ?
डारो नतानिदिनु भएको आज मलाई। ल आज
भेट्यो पुगेन
पुगेको नुन चाख्छु ल।
गाइज। हामी खाना पस्किन थाल्यौँ है त। यस्तो लाइट आइरह। यो चाहिँ थ्याप्ले भात है त गाइज। यो बेबीलाई कप्टी रहेछ भन्थ्यो भाइ।
एकछिन न, अब त्यो तपाईँले त्यही राखिदिनु दिनु।
भाइ चाहिँ छोड्दै छोड्दैन। भाइलाई खुवाएको खायो त, यसलाई त ला ला
ल सबै डुकु डुकु तपाईँलाई नै लगाइदिन्छु ल।
मलाई डुक्कु डुक्कु लगाइ छोकु भन्छ है त, छोकमा भन्छ गाइज हाम्रो भाषामा चाहिँ होइन। सिस्नुलाई
ए मेरो छोरीलाई पनि पत्ता छ कि यता निकालिदिनु न बिस्कुट तान्नु त। टिका लाउनु पर्दैन आज, खिर होइन छोरी, खिर होइन आज,
यसको हाल्नु हुँदैन, मरिन्छ है, हाल्नु हुँदैन
खिर होइन क्या छोरो आज। अचार कहाँ पो लाउनु?
भातमा।
यहाँ कति?
यो गाइज
म त यहाँ लाउँछु।
ल गाइज हामी खाना खान थाल्यौँ है त।
यहाँ छ है तिम्रो।
हामीसँग डुक्कु डुक्कुवाला सिस्नु, डुक्कु चाहिँ मलाई फेरि एकदम मनपर्छ। मिठो भान्टाको अचार भइहाल्यो, रुख भान्टाको। यसरी यस्तो गोल्ने होइन, होइन छोरी, अथवा तातो रहेछ। अनि यसरी खाने चाहिँ छोरीको पनि
खाऊ छोरी। ए है पर्दैन के यो सार्नु, खाऊ न फुलु फुलु।
यसरी खाने। छोरी
छिटो खानु।
डह्रो घोप्टिनु हो त हौ, बुढी बुढी तातो रहेछ है छोरी।
घाँटी नै पोल्यो।
तातो रहेछ। सिस्नो भात एकदम मिठो भएछ गाइज। हामी यहाँ बोल्नुसम्म फुर्सद भएको छैन।
पानी खानु नि। आउनु ल, आउनु न,
मैले खाएँ, छिटो बस।
लग्नुहोस् खानु। हुन्छ, हुन्छ नि बाबा। नाम पनि खानु न छोरी।
सिस्नो मात्रै खाएको छोरीले, किन हौ त्यस्तो छोरी?
दाल दाल कम्ती भयो भने बस। मलाई पनि लाउँछु लाउँछु।
डाँख्ला कतिको मनपर्छ है हजुरहरूलाई? डाँख्ला चाहिँ मेरो फेरि फेभरेट हो। काँडै काँडा छ हेर्दा त।
यसरी नै भर्खरै।
ल गाइस, खाना खाइसक्यौँ है त। आज एकदम सिस्नो भात धेरैमा खाएको, लगभग एक महिना भयो नखाएको चाहिँ। अनि आज खाँदाखेरि एकदमै रमाइलो भयो, मिठो पनि भयो है। निस्मा चाहिँ अझै खाँदै नै छ, मैले चाहिँ खाइसकेँ। अनि त्यो साथीहरू, आजको भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। सो भन्दै हामी आज दिउँसो चाहिँ टक्कसँगले यतापट्टि अलैँची छ क्या गाइस, यो उतिसघारीमा हो, यो उतिसघारीमा हाम्रो अलैँची टन्नै छ। टन्नै भन्दा पनि ठिक ठिकै छ। उता घरतिर चाहिँ टन्नै नै छ, यता चाहिँ अलिकति छ, लगभग 10 पाथी जति आउँछ होला। त्यहाँको अलैँची चाहिँ हामी टिप्नु पर्ने छ आज निस्मा र म मिलेर। अनि गाउँघरको चाहिँ दाजुहरूले पनि टिप्छ अरे तलकै। अनि फेरि टिपेर एकै ठाउँ लगेर मिसाउनु पर्ने हुन्छ। मिसाउनु चाहिँ सबै सरबर नै हो घरको एकै ठाउँ है। अनि चट्ट टिपेर केलाएर छोडाउनु पर्ने हुन्छ गाइस, त्यही हो। अनि भैँसीलाई घाँसहरू भैँसीहरू हेर्नुपर्ने हुन्छ। मौसमहरू आज चाहिँ अघिसम्म राम्रो थियो, अहिले पनि राम्रै छ गाइस, देख्न सक्नुहुन्छ। घाम चाहिँ त्यहाँ आइसकेको छ। हेर्न मौसम डाँडा पाखाहरू एकदमै खुल्ला भइरहेको अवस्था। यता दिक्तेलपट्टि कुखुराहरू पनि आयो चारो खानु, चारो खाऊ है केटा हो। अनि त्यही हो, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो त्यो त भनिराख्नै पर्दैन, हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट गरिहाल्नुहुन्छ, सब्सक्राइब पनि गर्नुहुन्छ। सो अब चाहिँ भन्दै हामी छुट्टिन्छौँ, अर्को भिडियोमा भेट्छौँ अनि निस्माको च्यानलमा पनि भेट्नेछौँ है त। Bye bye, good night.